अहिले पनि विदेशबाट आउँदाखेरि मलाई दुःख भयो, खान पाइनँ, लाउन पाइनँ भन्थ्यो भने म आफूले पाल्थेँ नि त त्यसलाई, बरु म दिन्थेँ मैले कमाएको, मैले धेरैजना मान्छे त पालिरहेँ। अब उल्टो उसलाई मैले 10 करोड मागेको छु, 10 करोड, किनभने मेरो इज्जत बेइज्जत। भक्तपुर जिल्ला अदालतमा मेरो मुद्दा गइसकेको छ र पहिल्यै नै गइसकेको हो। उनीहरूले चाहिँ कानुन उल्लङ्घन गरे हुन्, अङ्ग पनि काटेर फालिदिएको छ उसले। म अहिले फ्युचरकै एकदम फ्युचरै मैले मेरो फ्युचरको लागि इम्पोर्टेन्ट अङ्ग उसले मेरो जुन इन्डियामा लगेर काटेर फालिदिएको छ, त्यो मेरो बिना डिसिजन। कानुन दायरामा आउनु पर्यो, कानुनसँग भाग्नु भएन। जुन मलाई बेइज्जत गरेर हिँड्ने भनेर जस्तो शैलीमा ऊ पहिला उत्रिए, मभन्दा धेरै अगाडि नै मिडियामा आए। राधा कृष्ण है है, राधा कृष्ण है है, राधा कृष्ण है है, राधा कृष्ण, किन लुङ्गा ल्याङ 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 ल्याङ, माया मिसना, माया मिसना, माया मिसना, देखो दै वाक्कै भयो दिलको कमिसना, राधा कृष्ण है है, राधा कृष्ण है है, राधा कृष्ण है है, राधा कृष्ण। नमस्ते, म गायिका सरस्वती भुजेल। यहाँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यहाँहरूले हेरेपछि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि छेउपट्टिको घन्टी पनि टिङ्ग बजाइदिनु होला। Thank you.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मुनलाइट टिभी र तपाईँहरूको माझमा छु म आदित्य ठकुरी। तपाईँहरू नजिक म यस्तो व्यक्ति प्रस्तुत गर्दैछु, उहाँलाई सबैले रक स्टार भनेर चिन्छन् होइन। जे होस् उहाँ भाइरलमाथि भाइरल हुनुहुन्छ, उहाँको स्वरमा जादु छ होइन। त्यस्तो व्यक्ति तपाईँलाई म प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ सरस्वतीजी तपाईँलाई हाम्रो मुनलाइट टिभीमा।
Thank you.
अनि अहिले हाल केमा व्यस्त हुनुहुन्छ?
यहाँ एडिटिङमा।
खास के को एडिट होला?
मुभी सक्यो, सुटिङ सक्यो, अब यो एक महिना पछाडि टिजर र गीत हामी रिलिज गर्दैछौँ, त्यसको एडिटिङ भइरहेछ यहाँ।
खास भन्नाले यो फिल्म चाहिँ बनाउन कहिलेदेखि थाल्नु?
अब यही यो फर्स्ट मुभी हो, म आफै खेलेको पनि छु, आफैले गाएको पनि छु गाना, अनि अरू आर्टिस्टहरू पनि हुनुहुन्छ र अरू कलाकारहरू पनि हुनुहुन्छ गाउनेमा।
भनेपछि अब पहिले त सिङ्गर भनेर रक स्टार भनेर चिनिन्थ्यो, अब तपाईँलाई एउटा एज अ एक्टर भनेर पनि चिनिने भयो।
एक्ट्रेस, हजुर एक्ट्रेस, आफूले एक्ट पनि गरेको छु।
एक्ट्रेस।
सो अब मुभी मैले खेलेको मुभी भनेको फर्स्ट मुभी हो यो। अब the dark and light मुभीको नाम चाहिँ हामी आफैले बनाइरह हो।
अब भन्नुपर्दा तपाईँ अब यति विवादमा अहिले आइरहनु भएको छ, जे होस् दिलबहादुरजीको कुराले होइन, त्यसमा चाहिँ तपाईँ आफूलाई कतिको धनबहादुर, सरी है नाम,
धनबहादुर, फेरि तपाईँले जोड दिनुभयो यार अर्को नाम।
जो धनबहादुरको उसमा होइन, जो
त्यो फेरि को अर्को आउला यहाँ त। यहाँ त यस्तो भइरहेछ कि अहिले त करोडौँ करोडको खेल छ कि सानो मिस्टेक बोलीले पनि प्रुफ र प्रमाण खोज्ने अवस्था आएको छ। सो धनबहादुर लामाको केस चाहिँ हो।
त्यसमा चाहिँ हजुर कतिको निर्दोष हुनुहुन्छ आफूलाई सम्झिनुहुन्छ?
म निर्दोष भएर नै उभिरहेको छु। उनीहरूले त भनेको थियो नि त भागेको, यो भाग्यो, करोड खायो, फल्नासँग चाहिँ बिहे गर्यो, ह्यान त्यान इत्यादि कुराहरू लिएर आएको थिएँ। भागेको पनि छैन। मैले करोड खाएको भएदेखि म यसरी किन तपाईँसँग भेट हुन्थ्यो होइन। सो म टोटली निर्दोष हुँ र दोषी हराउनु भएको छ। अहिले एक हप्ता भइसक्यो, हामीले हाम्रो यो मिडियाहरूले पनि धेरै खोज्नु भएको छ। अब पहिला दोष लगाउनु भयो र त्यसको प्रमाणसहित आऊ भनिसके पछाडि भाग्नु भएको छ उहाँ। अब मिडियाले नि खोजेको खोजै छ र किन भाग्यौ, लुक्न पाइन्न, मैले तिमी लुके पनि म छोड्दिनँ, ऊ लुके पनि म छोड्नेवाला छैन अब चाहिँ। किनभने म अहिले लिँदै नलिएको पैसा, खाँदै नखाएको विष भन्छ नि, एक किसिमको खाँदै नखाएको विष चाहिँ लाग्यो भन्छन् नि, सेम यही भएको छ। र मलाई लागेको विष हटाउनको लागि जसरी भए पनि आउनै पर्छ र हटाएर मात्रै म सन्तुष्टि हुन्न, कारबाही भोग्नुपर्छ, कानुनी कारबाही के पाउँछ उसले, त्यसरी भोग्नै पर्छ उसले।
भनेपछि तपाईँले मुद्दा पनि हालिसक्नु भएको छ।
भक्तपुर जिल्ला अदालतमा मेरो मुद्दा गइसकेको छ र पहिल्यै नै गइसकेको हो। उनीहरूले चाहिँ कानुन उल्लङ्घन गरे हुन्, एउटा किडन्याप शैलीले बौद्ध चौकी लगे, अपहरण शैलीमा नै हामीलाई चाहिँ दबाब दिए, धम्काए। अब बिहे नगरेको, गर्दै नगरेको मान्छेलाई बिहे गरेको हो भन् कि भन् भन्न लगाएको हो। लिँदै नलिएको पैसा 1 करोड 6 लाख रुपियाँ तैँले लिएको हो कि हो भन्न लगाइयो। जुन रेडी हो उहाँहरू, मनी माइन्डेड मान्छे, एकदम एक वर्ष नभनौँ, यो 2 वर्ष अगाडि विदेश जानुभएको थियो। दुबईको गार्डमा चाहिँ 20 महिना 2000 स्यालेरी खाएर नेपाल आउँदाखेरि चाहिँ एउटा मेजुर माइन, एउटा फसाउँ, एउटा आफ्नो श्रीमती बेचौँ र ग्राहक खोजौँ, यो टाइपको मनस्थिति बनाएर नेपाल भित्रिएका हुन्। आज आएर मैले थाहा पाएको छु, जुन कारणले मलाई धेरै नै चित्त दुखेको छ र मेरो मान भनेको कुरा चाहिँ पैसाले पाउने कुरा होइन। यस कारणले मेरो मानहानिमा मुद्दा छ। अब मैले डिभोर्स गर्नलाई चाहिँ अगाडि नै उहाँहरूको उजुरसँगै नै मैले चाहिँ डिभोर्सको लागि भनेर भक्तपुर जिल्ला अदालतमा दिएको छु। डिभोर्स दिँदाखेरि पनि 1 करोड 6 लाख दिन्छस् भने मात्रै डिभोर्स दिन्छु भनेका छन्। र मैले त्यो चाहिँ अब के भन्ने, यस्तो दुःखको कुराहरू छ कि अपहरण शैलीमा लगे, उनीहरूका मान्छे र गुन्डाहरू नेताहरू सबै बोलाइयो पुलिस चौकीमा, पुलिस सहित सम्पूर्ण अगाडि थिए। पुलिसले पनि यो अदालतमा गइसकेको केस हामीले हेर्न मिल्दैन बार बार भन्दा पनि जबरजस्ती गराइयो। अब यो दोषीलाई जसरी भए पनि कारबाही हुनैपर्छ, त्यही भन्छु।
भनेपछि तपाईँले केस हालेदेखि अहिले तपाईँको भूतपूर्व श्रीमान अहिले तपाईँको सामु आउनु भएको छैन।
भूतपूर्व होइन, स्टिल पूर्व, अहिले पो उसलाई मैले त डिभोर्स दिनलाई हालिरहेको छु, जो उसलाई मैले 1 करोड 6 लाख दिए मात्रै मलाई डिभोर्स दिने भनेको छ। कस्तो खालको नेचर मेरो हस्बेन्ड। मैले मेरो बाउआमाले यसरी एउटा समाजमा समाजहरू राखेर चाहिँ बिहादान गरेर एउटा श्रीमतीको रूपमा दिएको, उसलाई बेची खाऊ भनेर दिएको होइन। सो मलाई बेच्नलाई भनेर उसले चाहिँ ग्राहक खोजेका छन्, 1 करोड 6 लाखमा बिक्री गर्न खोजेका छन्। यो एउटा पुलिस प्रशासनको अगाडि त्यो पनि एउटा मान्छेहरू राखी राखी चाहिँ आधिकारिक रूपमा चाहिँ मलाई डिलिङ गरी गरी पैसाको डिलिङ गरी गरी बेच्न खोजेका हुन्। यो कुराले गर्दाखेरि मेरो फ्यामिली चिन्तित छ र मेरो फ्यामिली सम्पूर्ण र मलाई बिहादान गर्ने बेलामा जति पनि मेरो समूह एउटा यो हाम्रो त सामाजिक विवाह भएको हो, यी सम्पूर्ण समाजका मान्छेहरू सबै उठेर आउनु भएको छ र भक्तपुर जिल्ला अदालतमा पेस गरिसकेका छौँ यो सबै।
जुन चाहिँ होइन तपाईँहरू एकदम मिल्दा मिल्दै होइन बिचमा एकैचोटि यस्तो प्रब्लमहरू तपाईँहरूमा क्रेडिट भयो होइन, त्यो सबको चाहिँ कसरी चाहिँ प्रब्लम सुरु भयो त?
यस्तो एउटा कुरा मान्छेहरूले चाहिँ मर्नुपर्छ भनेर सोच्यो भनेदेखि पैसा कमाउनुपर्छ र पैसाको लागि जे पनि गर्नुपर्छ भन्ने मनसाय बोकेका मान्छेहरूले गर्ने बिहेव अहिले भएको छ। यो चाहिँ उहाँको एउटा मास्टर माइन्ड तयार पारेर आउनुभयो, जुन उहाँ एकैछिनमा करोड कमाउँछु, आफ्नो श्रीमतीलाई देख्नुभयो, एउटा कमाउने माध्यम चाहिँ आफ्नो श्रीमती देख्नुभयो, म त्यसरी भन्न चाहन्छु। र मैले चाहिँ अहिले हामी मुभी बनाइरहेको छौँ, पिटर खालिङ ज्यू र मैले मुभी बनाएका छौँ, सिद्धियो पनि र आज हिट एडिटिङमा नि छ। र उहाँले चाहिँ अब आजभन्दा 11 वर्ष भयो मैले वैवाहिक सम्बन्धमा बाँधिएको, यसभन्दा 6 वर्ष अगाडि नै मैले उहाँलाई चाहिँ डिभोर्स, उहाँले पनि डिभोर्स दिने भनिसके पछाडि मैले पनि डिभोर्स दिने भनेर चाहिँ एक आपस समझदारीमा चाहिँ डिभोर्स भएरै बसेका हौँ उहाँ र म। अब आज आएर किन कानुनी पेपर अनुसार मलाई किन डिभोर्स दिनु भएन, बार बार मैले कानुनी प्रक्रिया अनुसारै हामी डिभोर्स हुने हुने भन्दा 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 पनि उहाँ आफ्नो खाने म आफ्नो खाने आफ्नो तरिकाले हिँड्ने भनेर सिङ्गल सिङ्गल भएर हिँडिराख्दाखेरि चाहिँ आज आएर यति धेरै यति ठुलो एउटा अमाउन्ट पैसा कमाउँछु भन्ने एउटा सोच सर्ट पिरियडमा चाहिँ कसरी पैसा कमाउने भन्दाखेरि एउटा रणनीति नै बनाएर बस्नु भएको रहेछ पहिलादेखि नै। जुन बेला डिभोर्सको कुरा चलेको थियो त्यस बेलादेखि नै यो कुरा आज आएर थाहा पाइयो। यही मुभीको कारण चाहिँ यही मुभी बनाउने पिटर खालिङज्यू र मैले मुभी बनाउने क्रममा चाहिँ हाम्रा फोटोहरू हामीले अब हामी प्रड्युसर भएर चाहिँ हामीले जस्तो मिडियातिर नि गयो, केही कुराहरू सुटिङका कुराहरू सुटिङ गऱ्यौँ, सुटिङका फोटोहरूलाई जोडेर चाहिँ उहाँले चाहिँ एउटा यस्ता मलाई ब्लेम लगाउने त आज मात्रै होइन, एकजना मात्रै होइन, उहाँले ब्लेम हजार बार धेरैलाई लगाउनु भयो। तर कमाउन सक्ने दिन सक्ने ब्लेम लाउँदाखेरि प्रोफिटेबल व्यक्ति चाहिँ पिटर खालिङ देख्नु भएको हो यो। त्यही भएर चाहिँ आजसम्म खोज्दा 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 यो श्रीमतीलाई कसरी घुमाएर चाहिँ पैसा लिउँ भन्ने थियो, ग्राहक भेट्नुभयो जुन बेच्ने मनसाय बोक्नु भएको हो। किनभने मैले डिभोर्स माग्दाखेरि 1 करोड 6 लाख दे अनि मात्रै डिभोर्स दिन्छु। अनि अब हुँदै नभएको लभलाई लभ देखाएर हुँदै जाँदै नगएको अर्को श्रीमानसँग श्रीमान हो भन्न लगाएर यस्ता यस्ता कुराहरू गतिविधिले गर्दाखेरि अब अपहरण शैलीमा लगिएको छ। बिदाको दिनमा चाहिँ पुलिस पठाएर पक्राउ गरी लगिएको छ। फेरि एक रात राखिएको छ, त्यो गर्नै नपाउने कुरा यो सबै गैर कानुनी कुराहरू हुन्। यो किनभने अदालतको पेपर लगेर गइसकेको छु, कानुनभन्दा ठुलो कोही पनि छैन भनेपछि पुलिस प्रशासनले हेर्ने भनेको त पछिको कुरा हो। अदालतले फाइनल गरिसके पछाडि कसको गल्ती छ के छ, अब भाग्न खोज्यो भने मात्र पुलिसको काम थियो। जुन यो टोटली गैर कानुनी गरेको छ, पैसा पनि तिराए, एउटा नजरबन्दमा पारेर धम्काएर तर्साएर कस्तो खालको किडन्याप, एकदमै किडन्याप शैलीमा गरेको छ मेरो हस्बेन्डले। जुन यो कुन नियत बोकेको मेरो हस्बेन्डसँग म कहाँबाट चाहिँ फस्न पुगेँ, फसाइदिएँ मलाई, जुन बिहे गरिदिएँ मेरो श्रीमान भनेर एउटा श्री राखेर मैले हिँडेको मेरो हस्बेन्डले आज मलाई यस्तो घात गर्ला भन्ने मैले सोचेको थिइनँ। यसै सम्बन्धमा चाहिँ उहाँको कुन नियत भएको हुनाले नियतमा नै खराब आइसके पछाडि यस्ता कुराहरू बाहिरिएका हुन्।
भनेपछि अहिले धेरै सुनिन्छ पिटरजीलाई पनि आरोप लागिएको छ त्यो उसमा जुन धनबहादुरजीले म्यासेजमा पनि उहाँलाई नराम्रो नराम्रो गाली पनि गर्नुभएको छ होइन, अनि त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
म्यासेजमा यस्तो हो, उहाँले मैले हजार बार भनेको छु कि डिभोर्स देऊ, डिभोर्स देऊ, डिभोर्स देऊ। आजभन्दा 2 वर्ष अगाडि डिभोर्स नगरिकन विदेश जानुभयो, जबकि मैले हजार बार डिभोर्स मागिरहेको छु कानुनी प्रक्रिया अनुसार। अब बाहिर जानुभयो, बाहिर जानुभएपछि खासै मलाई बोलिराख्न पनि जरुरी थिएन। बार बार भनेको थिएँ कि जाने बेला पनि मैले पैसा तिर्दिएको थियो, उसको तिर्दिएको होइन, ऋण लगेको हो 4.5 लाख रुपियाँ। दुबईमा भिसा लागिसके पछाडि मलाई पैसा माग्न आए, मैले पैसा तिर्दिएको छु विदेश जाने 4.5 लाख रुपियाँ। दुबईको भिसा लागेर गार्डमा 20 महिना काम गरे 2000 स्यालेरीको। 20 महिना पछाडि नेपाल आउँदाखेरि करोडको सपना बोकेर आए। अब पिटर खालिङज्यू देखेँ मेरो फोटोमा, एउटा फोटोको आधारमा श्रीमान भन, बिहे गरेकै हो भन भनाउने उहाँहरूको यति ठुलो प्लान थियो, यति ठुलो प्लान थियो, त्यो चाहिँ अब फेल खाएको छ अहिले। मैले बिहे गरेको छैन, मैले 1 करोड 6 लाख लगेको पनि छैन। उहाँले बेच्ने शैलीमा आएका हुन् उनीहरू, त्यो टोली, अपहरण टोली, जुन अब हजार बार मैले डिभोर्स माग्दासम्म किन दिएन त आजसम्म? अब यही रहेछ उहाँको प्लान।
भनेपछि तपाईँलेहरू पहिलेदेखि नै डिभोर्सको लागि चाहिँ प्रोसेसमा हुनुहुँदो रहेछ, जे होस् डिभोर्स चाहिँ दिनुभएको थिएन।
डिभोर्स त मैले दिउँ भनेरै बसिरहेको थिएँ नि, अहिले त प्रोसेसमा छ मेरो। अब म किनभने यो आपसी समझदारीबाटै जसरी बिहे भयो त्यसरी नै हामी छुट्ने भन्ने सल्लाह थियो। अब आज आएर त त्यो ब्रेक गरे, उनले आफ्नो वचन ब्रेक गरे। अब वचन ब्रेक मात्र होइन कि यति ठुलो अपराध गरेका छन् कि उहाँलाई अब हामीले अपराध शैलीमा लगेको छ भनेदेखि हामीले अपराधीलाई जसरी नै हामीले चाहिँ मुद्दा हालेको छु मैले। अब ऊ अपराधी नै हो, एक नम्बरको अपराधी भन्दा पनि धेरै अपराधी। अब त्यसलाई के नाम दिने भने, किन अपराधी भने भनेपछि आफ्नो बिहे गरेर ल्याएको श्रीमतीलाई अर्को ग्राहक खोजेर एउटा फोटोको आधारमा श्रीमान भन कि भन रातभरि राखेको छ जेलमा, जसरी मान्छे वरिपरि राखेर। एक वचन मैले बोल्दा त्यहाँ 10वटा मान्छे बोल्थे, 10वटा मुक्का आउँथ्यो। कस्तो टाइपले लगेको थियो किडन्यापमा। त्यो पनि बिदाको दिनमा जुन दिन लानै पाउँदैन के पुलिसले, त्यसरी लगिएको छ। अब मेरो अदालतको तारिक छ, बुक छ, मैले देखाएको छु, यो अदालतमा गइसकेको केस हो, हामीले हेर्न मिल्दैन भनेर पुलिसले भनेका छन्। तर पनि त्यहाँनिर पुलिसलाई पनि थर्काएका छन्। कस्तो खालको मान्छे आए, नेताहरू थिए सबै, गुन्डागर्दी थिए सबै, कि पुलिसको चौकी यति धेरै भरिएको थियो कि बाटो अवरुद्ध भएको थियो। मेरो एउटा केसको लागि मैले डिभोर्स माग्दा त्यस्तो हुने कस्तो खालको यो एउटा म आफू एकदमै पीडित मान्छे, मैले न्याय पाउनुपर्छ। जति पनि नेपालमा नेपालको कानुन अनुसार छोरी मान्छेले जति न्याय पाउनुपर्छ मैले न्याय पाउनै पर्छ भनेर हिँडेको छु।
अहिले हाम्रो जे होस् देशमा कानुन लागेको छ, कानुनमा नयाँ रुल छ, जे होस् लेडिज मान्छेले डिभोर्स माग्दाखेरि होइन उतातिरको सम्पत्ति पाउँदैन आफ्नो घरतिरको, त्यसमा चाहिँ के छ नि तपाईँको?
मैले सम्पत्ति पाउनुपर्छ, किनभने मैले आज मागेको डिभोर्स होइन र अहिले माग्दाखेरि मैले जे जे पाउनुपर्छ मैले भनेको छु सम्पत्तिको लागि म कहिले पनि हिँडिनँ। आजसम्म मैले कति धेरै मान्छेहरूलाई चाहिँ उद्धार गरेको छु। जति विदेशमा बसेका मान्छेहरू, विदेशमा बसेका श्रीमानका पारिश्रमिकहरू चाहिँ खाएर अर्कोसँग जाने यस्ता गतिविधि धेरै चल्दाखेरि पनि मैले त्यस्ता हाइमाईहरूबाट चाहिँ मैले चाहिँ उल्टो एउटा सहानुभूति दिएको छु। त्यस्ता श्रीमानहरूलाई, पीडित श्रीमानहरूलाई चाहिँ मैले उद्धार गरेको छु त्यस्ता श्रीमतीदेखि। तर म आज त्यस्तै श्रीमानबाट पीडित छु म त, किनभने पैसाको एक पैसा मैले आज बिहा गरेको दिनबाट त उसलाई पालेको मान्छे हुँ। म already business holder, already business establish girl हो, स्टिल म बिजनेस गरिरहेको छु भने ऊ घर ज्वाइँ जसरी पालेको मेरो हजुरबाले, मेरो हजुरबा लाउरे हुनुहुन्छ, ब्रिटिस लाउरे हो, उहाँको स्यालेरी, उहाँको पेन्सन सम्पूर्णले हामीलाई काफी थियो।
जुन चाहिँ हजुरको श्रीमान अहिले भागिरहनु भएको छ भन्दै हुनुहुन्छ तपाईँदेखि होइन, जस तपाईँले उसलाई भेट्यो भने चाहिँ होइन के भन्न चाहनुहुन्छ?
भेट्यो भने होइन कानुनी दायरामा आउनु पर्यो, कानुनसँग भाग्नु भएन। जुन मलाई बेइज्जत गरेर हिँड्ने भनेर जस्तो शैलीमा ऊ पहिला उत्रिए, मभन्दा धेरै अगाडि नै मिडियामा आए। मिडियामा जाँदाखेरि पनि म तँलाई तर्साउँछु, तेरो नाम त धेरै प्रचलित छ, तँलाई दुनियाँले चिन्छन्, एउटा कुरा भनेपछि तेरो बेइज्जत हुन्छ, हामी बेइज्जती प्रक्रियामा जान्छौँ, तँलाई म 1 करोड दिनस् भने तिमी जाऊ, जे जे गर्न सक्छौ जाऊ भन्दाखेरि पछि फेरि 50 लाख मात्रै भए पनि देऊ, पछाडि आएर 20 लाख, 15 लाख, 10 लाखसम्म पनि डिलिङ गरे उनीहरूले मिडियामा नजानको लागि। मैले गल्ती गरेको भए पो मिडियामा नजाऊ ए बाबा, छेक्नु किन पर्यो मैले, उसलाई पैसा किन तिर्ने? त्यो मैले भनेको छु के अहिले पनि विदेशबाट आउँदाखेरि मलाई दुःख भयो, खान पाइनँ, लाउन पाइनँ भन्थ्यो भने म आफूले पाल्थेँ नि त त्यसलाई, बरु म दिन्थेँ मैले कमाएको। मैले धेरैजना मान्छे त पालिरहेको छु, स्टिल धेरैजनालाई त मैले उद्धार गरेको छु भन्दा भन्दै मेरो आफ्नै हस्बेन्डलाई दुःख भएको भएदेखि त 2-4 लाख, 10-15 लाख बिजनेस गर्छु भनेको भए मैले दिन्थेँ नि त। त्यसरी थर्काएर अपहरण गरेर त म त दिँदै दिन्न। अब उल्टो उसलाई मैले 10 करोड मागेको छु। 10 करोड किनभने मेरो इज्जत बेइज्जत होइन, मेरो इज्जत भनेको पैसाले माग्ने चिज पाउने चिज होइन। त्यो इज्जत भयो, मेरो बिहे गरेको दिनबाट आजसम्मको खर्च, माना चामल उसले अंश नदिलाएसम्मको माना चामल, अब धेरै इत्यादि छन्। मेरो अङ्ग पनि काटेर फालिदिएको छ उसले। म अहिले फ्युचरकै एकदम फ्युचरै मैले मेरो फ्युचरको लागि इम्पोर्टेन्ट अङ्ग उसले मेरो जुन इन्डियामा लगेर काटेर फालिदिएको छ, त्यो मेरो बिना डिसिजन डक्टर र ऊ मिलेर यस्ता यस्ता कुरा पैसाले पाउने चिज होइन कि उसले खराब तिरे पनि नपाउने चिजहरू छ। सो यस्ता कुराहरू, यस्तो कृत्य मान्छे, यस्तो अपराधी मान्छे मेरो श्रीमान भएको छ। अब त्यसलाई म फेरि कानुनी दायरामा ल्याएर मलाई तिराएर उसले मलाई आजसम्म जे जे गरेको छ त्यसको क्षतिपूर्ति लिएर र उसले कारबाही गराएर मात्रै छोड्छु। अब अस्ति सुरुमा किन गर्यौ तिमीहरूले यो इस्यु उठायो मिडियामा? अब मलाई मिडिया मार्फतै त्यो सम्पूर्ण कुरा चाहिन्छ। मैले मिडियामा के भनेको छु भने सबै मिडियाले खोजेको पनि छ उसलाई, र मिडिया जो जसले भेट्नुहुन्छ उसलाई ऊ कहाँ छ मलाई फोन गर्नुहोला र म त्यहीँ आएर उसले हर कुराको प्रमाण जुटाएर मात्रै म छोड्नेवाला छु। यो सम्पूर्ण कुराको प्रमाण पुरा भनेर मात्रै छोड्नेछु। अनि त्यहीँ नै मैले उसको कानुनी प्रक्रिया के हो त्यो पनि म त्यहीँबाट उसले बुझ्छ।
यदि हजुरको हस्बेन्ड आएर होइन जे जस्तो भयो गल्ती भयो अब भनेर मिल्न खोज्यो भने तपाईँ मिल्नुहुन्छ त?
यो माफी दिन मिल्ने खालको गल्ती गरेको छ त
नभए भने त्यही पनि एउटा श्रीमती भएको हकमा
होइन। म त श्रीमती थिएँ, उसलाई श्रीमान भनेर श्री राखेर एउटा हुन्छ श्रीपेज भन्दा पनि ठुलो श्री राखेर चाहिँ मैले उसलाई मानेर बसेको, माया गरेर राखेको मान्छे हुँ भने आज आएर मलाई यस्तो सम्मान गर्छ भनेदेखि कसरी मैले श्रीमानको ठाउँमा राख्ने? अपराधी हो यो त, देश यो त राष्ट्रिय अपराध गरेको छ उसले। एउटा राष्ट्रिय अपराध, मलाई त्यस्तो खालको अपराधी काम गर्नु भनेको राष्ट्रलाई नै अपराध गरिरहेछ भने त्यस्ता व्यक्तिलाई कसरी म एक्सक्युज दिन सक्छु? नेभर। यो अरूले दे भन्दा पनि दिन नसक्ने र अरूले दे भन्दा पनि कानुन लाग्ने कुराहरू गरेको छ भनेदेखि उसले जो उसको आफूले जे जे गरिराखेको छ त्यसको पुरा उसले चाहिँ ट्रिटमेन्ट पाउनेछ। अब
भनेपछि अब तपाईँहरू चाहिँ डिभोर्समै उत्रिसक्नुभयो होइन त?
डिभोर्समा त उहिलेदेखि मागेको हो, स्टिल अब म अदालतमै छु। 1 लाख 1 करोड मागेको छ उसले त मलाई डिभोर्स नत्र भए दिन्न भनेर हिँडेको मान्छे लास्टमा नपाएर चाहिँ डिभोर्स चाहिँ दिनुपर्छ भनेर चाहिँ ऊ मिडियामा बेइज्जत गर्यो भने चाहिँ आफ्नो इज्जतको डर हुन्छ, यसले मलाई 10-20 लाख भए पनि झार्छे भन्ने स्टाइलले ऊ प्रस्तुत भएको हो। तर केही मिडियामा चलाए सुरुमा उनीहरूले, अब त यसले त डराउँछ दिन्छ भन्ने भयो। म सत्यको पछाडि कहिले पनि दबिन्न, सत्यको पछाडि जहिले पनि लड्ने केटी हो र न्याय म दिलाएरै छाड्छु। म एकदमै अन्यायमा परेको छु।
अब धेरै भयो सिरियस कुराहरू पनि। अब तपाईँको नयाँ फिल्म पनि आउँदैछ होइन, त्यसको बारेमा चाहिँ अलिकति के भन्नुहुन्छ?
नयाँ film the dark and light हाम्रो मुभी सुटिङ सकिसकेको छ र आजै एडिटिङ पनि भइरहेछ। अब एक महिना पछाडि हामी ट्रेजर र एउटा प्रमोसनको गीत छोड्छौँ, त्यस पछाडि हामी साउन्डको लास्टमा हामी मुभी नै रिलिज गर्नेछौँ।
साउनको लास्ट अन्तिमतिर हलमा सबैतिर लाग्ने भयो।
हलमा सबैतिर लाग्छ। अब तपाईँहरू सबैजनाले साथ दिनुपर्छ मुभीलाई। र अब राम्रो बनेको छ। अहिलेसम्म जति पनि मुभी बनेको छ हलिउड स्टाइलको मुभी बनाएको छौँ, हामी आफै खेलेका छौँ। अब यसमा चाहिँ अहिलेसम्म कुनै पनि मुभीमा नभेटिएका एक्टहरू गरेको छ हामीले। सो अलिकति क्युरियोसिटी टाइपकै छ मुभी। अब ट्रेजर आएपछि, गीत आएपछि थाहा भइहाल्छ। अब त्यसरी बनाएको छौँ।
भनेपछि यसमा पिटरजी मेन रोलमा, मुख्य रोलमा हुनुहुन्छ, त्यसपछि हजुर हुनुहुन्छ।
मुख्य रोल म पनि मुख्य हो, उहाँ पनि मुख्य रोलमै हुनुहुन्छ र हाम्रो हिरोनी हुनुहुन्छ मरिस्का पोखरेल पनि हुनुहुन्छ र सेसुक राई हुनुहुन्छ। हामी सबैजना मुख्य रोलमै छौँ र आफ्नो पार्ट छ। यो चाहिँ एउटा ग्याङस्टार एन्ड लभ स्टोरीको भित्र स्टोरी भएको मुभी हो। यो अलिकति कोरियन टाइपको मुभी छ।
भनेपछि यसमा लगानी चाहिँ कति हाल्नुभएको होला त?
लगानी त धेरै भास्ट पुग्यो, हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै। अझ त्यो भित्र पनि हामीलाई यस्तो यस्तो काण्डहरू मचिरह्यो, हामीलाई डिस्टर्ब पनि भएको छ। यसको पनि 2 हप्ता ग्याप भएको छ, त्यसको पनि पैसा तिराउने हो उसलाई। जसले हामीलाई रोकायो, काम गर्न दिएन, उसलाई त अब तिर्नै पर्यो उसले त, जो यो पनि भइरहेछ। अब लगानीकै कुरा गर्ने हो भने एराउन्ड 1 प्लसको छ, 1 करोड प्लसको, 1 करोड 17-18 पुग्छ होला।
1 करोड प्लसको।
अनि अब 15-20 लाख चाहिँ हामीले प्रमोसनको लागि छुट्याएको थियौँ। प्रमोसन धनबहादुरले गरिदिनु भएको छ कि अहिले। यो विषयमा चाहिँ, यो कुरामा चाहिँ म ह्याप्पी छु। जे गरे नेगेटिभली होस् या पोजिटिभली होस्, हाम्रो मुभीको प्रचार चाहिँ राम्रै गरिदिएको छ हौ। अब त्यस कुरामा चाहिँ म ह्याप्पी छु। अब के भन्ने र अब
होइन, अहिले धेरै जसो फिल्महरू होइन चोरिन्छ धेरैबाट, तपाईँको फिल्म त त्यस्तो चोरिएको त छैन नि?
हामी आफ्नै स्टोरी हो,
आफ्नै स्टोरी बनाउनु भएको, आफ्नै रियल लाइफमा।
पिटर खालिङले लेख्नु भएको हो। त्यो स्टोरी हेरेँ, मलाई प्रपोज आयो खेल्नु पर्ने भन्ने र मैले गाउनु पर्ने भन्ने। प्रमोसनको गाना मैले गाएको छु र आफैले खेलेको पनि छु। अब ग्याङस्टार मुभीको भएको भएर हल्का ग्याङस्टार टाइपकै छ मेरो रोल।
पहिले त यो फिल्ममा तपाईँलाई गीतको लागि चाहिँ अफर आएको थियो भन्ने सुनेको थिएँ त,
गीतको लागि हो, मैले गीत गाइ पनि सकेको छु। अब त्यो एडिट पनि हुँदैछ, एउटा सुटिङ हुन बाँकी छ,
अझै बाँकी नै छ।
एउटा गीत सुटिङ हुन बाँकी छ। पोखरामा जाने हाम्रो अर्को हप्ता पोखरामा सुट हुँदैछ, त्यसको लागि हामी तयारी छौँ। अरू त सबै ठिक छ। म आफूले नै खेलेको भएको भएर अलिकति अहिलेसम्म जुनै पनि मुभी रिलिज भए त्यस मुभीहरूमध्ये डिफ्रेन्ट क्यारेक्टर छ।
जे होस् तपाईँको मुभीले धेरै नै राम्रो कमाइ गरोस् होइन, देश जनताहरूको माझमा पुगोस्।
कमाइ त गर्छ होला भन्ने कन्फिडेन्ट छु, किनभने हामीले मङ्सिरमा रिलिज गर्ने भनेको यो कन्ट्रोभर्सी र के केले गर्दाखेरि प्रमोसन अहिले भइसक्यो, त्यही भएर हामीले साउनमा गर्ने, अब साउनमा रिलिज गर्ने भएका छौँ।
जे होस् तपाईँको मुभीले प्रगति गरोस्, उन्नति गरोस्, आउँदो सालमा नयाँ फिल्म पनि अझै आओस् तपाईँको होइन।
हजुर।